मैले यो हिजो लुङ्गी लगाएको थिएँ होइन र? ए कस्तो नथाहा ख्यालै गरिनँ म त। त्यो तल जाँदाखेरि यही लुगा लगाएर गएको थिएँ। कसो नखोली पो सुतेछु त यत्तिकै। खत्तमै भयो ल। फेरि क्या घाम यत्रो लागिसकेपछि मात्रै घाम यत्रो लागिसकेको छ। यत्रो उज्यालो भइसकेपछि ए थाहा नपाएको त कस्तो सरी निदाएको होला है। ए जिउ दुखाएको पुरा। सावित्री, ओ सावित्री।
हजुर।
त्यहाँ यसो ओछ्याउने केही छैन?
म हेर्छु दिदी। दिदीलाई ओछ्याउनु नभए भयो नि, घाम लागुन्जेल सुत्छन्, बाहिर निस्केपछि फेरि चाहिहाल्यो सबै कुरो। के गर्नु भने नमाने मारिहाल्छन्। मान्नु पर्यो।
भोलि भोलि कुरा गर्छु।
लानु दिदी।
कति फोहोर यो पनि।
कहाँ फोहोर हुनु, मुसाले अलिकति आची गरे त हो नि, केही गरेको छैन अरू। ल म गएँ है दिदी, ओछ्याएर बस्दै गर्नु तलतिर, म यसो काम गर्न गएँ।
मार्ने हो कि क्या हो? अर्कालाई पाप भोलि नि कहाँ गति हुन्छ होइन? योभन्दा त यो चाहिँ ओछ्याउनु पऱ्यो, यो त्यसकै कपडा होला। ला उता बुढाको ढङ्ग नभएपछि यस्तै हुन्छ। एउटा गुन्डी त ल्याइदिएन झन्, अब म एउटा हुँदा त ल्याइदिएन, अब झन् दुई दुईवटा भयो, बुढाको पनि जति न त त्यसलाई पनि भन्नु नमिल्ने, फेरि आफ्नै बुढा। आहा, मजा आयो बुढालाई सराप्दै भए पनि। फेरि असजिलो सुन्यो भने फेरि ए मेरो बुढा मलाई चाहिँ जेठीले यसो भन्यो भन्नु बिर्छ नि। यो सुक्न सुक्नु पनि यो पनि त्यस्तै छ हौ। फेरि अर्को ल्यान, अर्को होइन यो त
अर्को चाहियो दिदी, हिजो धोएर सुकाएको थिएँ, म लिएर आउँदैछु है। किन यो राम्रो भएन र दिदी?
गति हेर न गति
लाउनु।
एउटा यो यसो सिलाइ तुल्याइ बसे पनि त हुन्छ नि।
फुर्सद हुनु परेन, घाँस दाउरा नि मैले गर्नुपर्ने, भित्र पकाउन नि मैले, अनि यो तुनेर बस्न भ्याउँछु त? अलि बुझ्नु न है कुरा पनि।
ए मैले बुझ्नुपर्ने अझै?
अनि कसले बुझ्छ त तपाईँले नबुझ्देदेखि मेरो मर्का।
मलाई त कुटाइ खान आएको होला नि, के कुरा बुझ्ने थियो।
कुटाइ खाँदा खाँदा अब त जिउै लाटो भइसक्यो, जति कुटे नि हुन्छ।
हुन त हो, कुरा कुरा बिचराको जिउ पनि भेट्न भयो होला।
यस्तै छ जिन्दगी बाबा, मोज मस्ती छ जता पनि। सावित्री छिटै लिएन, यो लिएन, त्यो लिएन, दाउरा खोज्न जा, भित्र भात पकाउन जा भने मेरै फुट्या कर्म हो के, के गर्नु। उसैको पोइ खोसेर आइहालेँ, अहिले देख्दैछु, सधैँ भोग्दैछु।
अब ढाड सेकाउनु पऱ्यो।
ढाड सेकायो भने के मतलब, गाँड सेकायो भने के मतलब?
फेरि
छैन छैन, म त पकाउन हिँडेँ भित्रतिर।
तेरो अहिले
यी खा ल यत्रो भात चाहिँ।
होइन यो कोसँग भत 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 गर्छ फेरि यो।
दिदी छिटै ले भने हो, म गएँ है, पकाउँदैछु ल, अब पकाएर लिएर आउँछु।
तेरो चाहिँ म अहिले फेरि बढी बढी नभए।
होइन उजुनीमा राक्षस नि थियो कि क्या हो, भूतभुताको भूतभुताइ एकछिन होइन चुप लाएर बस्ने यहाँ थिए।
अघि चिया पनि मिठो पकाएर ल्याइन।
अब अहिले चाहिँ चिनी बढी हालेर ल्याइदिउँ दिदी।
खाना चिया स्या अब एकछिनमा खाजा बना पर्छ, मिठो खानुपर्छ खाजा। फेरि मिठो भएन भने तेरो ढाडसाड खुसाइदिन्छु म।
हुन्छ हुन्छ, म पकाएर ल्याउँछु। कति भूतभुताइरहेको चुप लाएर एकछिन घाम ताप्नु न।
तँलाई चुप लाग्छु नि म।
कस्तो खालको चाहिँ पर्यो कि पर्यो,
ओहो घाम पनि के साह्रो हो, मजाले तात्यो त अब त।
तापे भइगयो नि त, कुहिएको ढाड सेकाए भइगयो नि। मलाई देखिस नि होइन, त्यही तापी तापी दरी भएर त मलाई कराउन सकेको, पिट्न सकेको। लुलो भए त कहाँ पिट्थ्यो र, घाम तापेर दरी भएर राम्रै मार्नै लगाइसकेका थिएँ। आफू चाहिँ पेटा मोसो कुदिसक्यो, ट्याममा खाना पाउनु छैन। यो अर्काको बुढोसँग आएपछि अर्काको बुढीको स्याहार गर्दै जिन्दगी जाने भयो। टुक्क जिन्दगी पनि के जिन्दगी है। कस्तो मिठो छ है, मिठो त। आज चाहिँ भने जस पाइन्छ कि के जस पाउनु बिहोरै छैन। खाजा त दिनु पर्यो नि घाम ताप्ने मान्छेलाई, आफूको मरिमरि काम गरिन्छ। दिदी ल खाजा ल्याइदिएको छु खानु।
कहिले
ल। आइ आइ आइ,
जे होस् बनाउँछ बनाउनु त, फेरि आँखा लाग्यो है, भर होइन। जे भए पनि कान्छी भने कान्छी नै हो, त्यही भएर कान्छीको पातै प्यारो भने त्यसै हो रहेछ त।
मिठो छ हो, खानु खानु।
मिठो छ नि खाना भयो भयो मलाई पुग्यो।
होइन भयो भयो, खानु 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 के धेरै माया
अहिले फेरि च्याप्पसम्म भेट्लास्।
खाइहाल्नु। कस्तो अहिलेदेखि खाउँ खाउँ लागेको थियो, मनको कुरा चाहिँ जाने।
मिठो मिठो बनाएको छ।
म पनि अलिकति चोखेला
ए साँच्ची फेरि कुरा सुनाएछ,
हजुर।
त्यो अस्ति छ नि
अँ
तँलाई जाँच्न लगाएको थिएँ नि त
कहिले दिदी?
अस्ति है,
अँ
कहिले त्यो जाँचेको ठाउँमा आज रिपोर्ट पठाउँछु भने होइन
को नि त, मलाई के थाहा त दिदी भनेको थियो र।
भनेको थिएँ त डक्टरले।
अँ
रिपोर्ट त्यो के रे त्यो डक्टरको मान्छे के भन्छ हौ,
खोइ अब म त झन् के जान्नु, तपाईँ यति सिपालुले त नजानेको।
ए सम्झेँ सम्झेँ सम्झेँ, डक्टरको मान्छे त्यो घोप्टे कान्छा भन्ने के, दिदी म घोप्टे कान्छालाई रिपोर्ट तपाईँको पठाइदिन्छु घरैमा भन्थ्यो,
अँ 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 अँ
आउँछ कि आउँदैन कि, आएन भने त फेरि हामी नै बेचार्नुपर्छ। तेरो रिपोर्ट के अस्ति जाँचेको ठाउँमा कता बिर्स्या?
अन्त नि कस्तो बिर्सिने बानी भइसक्यो दिदी। म त दसतिरको कुरा सुन्दा सुन्दै त्यो ढ्याङ्ग्री बुढीको कुरा सुन्छु बेग्लै गाउँ।
मलाई फ्ल्याट दिन्छ फेरि ढ्याङ्ग्री बुढीको कुरा नल्याए फेरि यहाँ तँलाई मैले उसको कुरा गर भनेको छ,
ढ्याङ्ग्री बुढीको ढ्याङ्ग्री कुरा सधैँ लाग्छ त।
सधैँ लाग्छ मलाई त,
हेरौँला नि म पनि।
तेरै कुरा गर्दैछु म।
अँ ल भन्नु।
तँलाई अस्ति जचाएको के बिर्स्यो?
अँ बिर्सिन अहिले त सम्झेँ।
सम्झे है फेरि कहाँ दिदी भन्छस् त।
कति ब्लड निकाल्यो दिदी त्यसले, मलाई त भुनु नुन रिङ्गट लाएर झनै ढल्यो नि म।
तेरो ब्लड निकाल्यो, दिशा चेक गर्यो, पिसाब चेक गर्यो, अब तेरो 3 महिनाको त देखाउनु पर्यो होला नि, त्यत्रो पैसा तिरेपछि
के देखाउला है?
के देखाउला त अब त्यतिखेरै थाहा हुन्छ। अब त्यो घोप्टे कान्छा पो आउँछ कि आउँदैन, तर आउँछु भनेपछि त आउँछ, जहिले पनि आएकै हो, पठाउँछ त्यो डक्टरले त। अब घोप्टे कान्छालाई चाहिँ हेर्नु जानुपर्छ होला,
तपाईँ जाने हो?
जो भए पनि जानु पऱ्यो नि त, लिएर आएको कि छैन।
ल जानु नि त, यो भित्र राखौँ।
अहिले खाँदै जा।
जा अब।
कस्तो मिठो है, मिठै पार्छु नि पार्न त। हेर न त्यहाँ बल्ल आज चाहिँ खुसी पार्ने है। अब रिपोर्टमा को के भन्ने हो, मुटु नै ढुक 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 गरेर मर्ने बेला भइसक्यो।
अब रिपोर्ट के आउने,
म त दिदीलाई सोध्नै पर्यो एकचोटि।
त्यो घोप्टे कान्छा पो आउँछ आउँदैन, कहाँ गएको हो, आउने हो कि नआउने हो कि।
दिदी मैले यो सम्झिनै सकिनँ, त्यो घोप्टे कान्छा भनेको को हो? तपाईँकै मान्छे हो?
मेरो मान्छे त हो नै, त्यो डक्टरको मान्छे पनि घोप्टे कान्छा रहेछ कि,
नाम ल्याउला त,
उसैलाई पठाइदिन्छु भने थियो क्या डक्टरले।
ल्याउला त रिपोर्ट।
तँलाई विश्वास लाग्दैन?
अब बिहोरा नि घोप्टे नै रहेछ भने त कसरी ल्याउला त दिदी? नाउँ त घोप्टे कान्छा।
जस्ता तेरो त्यस्तै हो क्या, जस्ता मान्छे त्यस्तै विचार गर्छ कि यसले।
अनि यसो विचार गर्नु न, नाम कस्तो खतरा त।
अब डक्टरको मान्छे उहाँको जस्तो भयो भने तँलाई के मतलब फेरि, घोप्टे होस् कि ठाडे होस् कि त्यो भन्ने तेरो काम होइन कि। पठाइदिन्छु भनेपछि पठाइनु चाहिँ पऱ्यो, आउँछ कि आउँदैन त्यो मात्रै हेर्नु पऱ्यो त।
आउला त दिदी?
आउँछ आउँछ, पठाउँछु भनेपछि त अहिलेसम्म बेलुका आएको छैन। अब त्यो रिपोर्ट ल्याएन भने त अनि फेरि आफै जानु पऱ्यो, अनि आफूलाई त जाँदा त त्यत्रो टाढो, अनि म त गाह्रो हुन्छ कि त जानु पऱ्यो।
गा म त झन् बिरामी मान्छे कहाँ जान सक्छु र? दिदी नै बरु तगडा हुनुहुन्छ, आएन भने त जानुपर्छ।
त्यो खातेनीलाई बिगार गर्ने बेलामा तँहरू गर्ने, अनि दुःख चाहिँ मैले पाउने।
तेरी त्यो घोप्टे कान्छाको गएर बिहोरा नि घोप्टे घोप्टे पारा ल्याउनुहुन्छ क्या तपाईँ त।
जस्तो त त्यस्तै घोप्टे, बुढा पनि फेरि त्यस्तै घोप्टे।
अनि हेर्न जानुपर्छ के हो
ए बुढा घोक्रे छोरा पाउँछ मेरो बुढीले कान्छीले भन्ने, खालास घोक्रे छोरा।
दिदी? अनि छोरै रहेछ भने त भाले काट्ने होला नि, लोकल भाले
भाले काट्ने होइन, तेरो गर्दन चाहिँ काट्ने होइन यसो।
हो र?
अझै बुढा उठिएको छैन
उठिसके, टोइलेट जानुभयो होला नि।
होला नि। अरे अझै तँसँग सुते होइन र?
सुत्न त दुई बहिनीकै बिचमा ग्वाम्म परेर सुत्या होइन, मलाई अनि मलाई मात्रै भन्ने।
अनि म त अगाडि उठ्या हो नि त,
तपाईँ उठ्या भएर अनि पछि पछि उठेर गयो हो नि त
अनि कहाँ गयो त अनि फेरि?
टोइलेटतिर।
ए तेरिका, के जिउ दुखेको यस्तो। अप्पा, हिजो सोलबेरी पनि बढी खायो, त्यसो भएर हो कि यो कराक कुरुक कराक कुरुक दुखेको। यसलाई अलिक ठिक होला कि त्यसो गरेर यसरी हान्नुपर्ने त्यसलाई। आया आ आ।
अनि किन यति ढिलो हो?
अब काम छैन अनि के गर्नु त अनि?
काम छैन। अनि त्यो रिपोर्ट लिनु जानुपर्छ भने होइन?
अब रिपोर्ट लिनलाई चाहिँ नि, अब त्यो रिपोर्ट चाहिँ नि घोप्टे कान्छालाई पठाइदिन्छु भनेको थियो,
अनि घोप्टे कान्छा यदि आएन भने त अनि जाने त को हो त, जानु पर्दैन त अनि।
जानुपर्छ नि।
अनि त अब ठिक्क त भएर बस्नुपर्छ नि त, आएन भने त जानु पर्यो,
हो ल ल ल, ठिक भएर बस्छु। अब कि त्यो दुईजनामा एकजना जाऊ होइन, अब आएन भने अनि त्यसपछि मैले विचार गरौँला।
आएन भने चाहिँ जानुपर्छ नि, फेरि रेडी भएर बस्नु हुन्छ।
ल ल, हुन्छ हुन्छ।
अब म त्यो तल गएर आउँछु, अब अहिले भनौँ ल।
ए आज धेरै रक्सी खाएछ, जिउ दुखेर यस्तो कराक कुरुक भएको छ। आया ए बुढी, किन रिसाएको?
कहाँ रिसाउनु, रिसाएकै होइन नि, मैले त अँध्यारो मुख पार्नै नपाउने हो र।
म आउँदा त खुसी हुनु परेन,
त्यही खुसी हुन्छु भनेर आएको, जहिले नि बेखुसीको बेखुसी त अनि जिन्दगी।
कसरी बेखुसी भयो त अनि?
त्यसै गरी अब दसवटा कुरा किन के भन्नु मन लाग्यो?
ए अब गएर मिठो चिया लिएर आऊ ल।
ए मिठो चिया खाने हो, दुध ल्याउनु पर्यो नि, दुध।
दुध छैन, आफूहरूले लिएको खाइसकेछन् यिनीहरूले।
दुध छैन रे। अब मैले जाने दुध ल्याउने जाने छैन। एक दिन दुध ल्यायो भने 5 दिनसम्म मिठो चिया खानु पर्छ नि। मैले पनि जाने, यही पानी लगाएर खुवाइदिन्छु, अनि तिनकै दुध आउँछ कि थाहा हुन्छ। त्यति नगरी त कहाँबाट, म नि कहाँ कम्तीको छु र, मैले जानेको छु। ल दुध त कुँडेभरि टन्नै रहेछ, यही पानी खाए हुन्छ। अब ल खानु खानु, मिठो छ।
यो दुईटा बिहा गर्न पनि कति गाह्रो हो, पानी लिएर पो दिन्छ त। अनि
अनि यस्तो नभएपछि किन दुईटा बिहे गरे
मैले त्यहाँ सिरानी मुनि राखिदिएको थिएँ त अनि पैसा।
भनेर गए भएको थाहा हुन्थ्यो, नभनेपछि कसरी थाहा हुन्छ? एक मानो दुध एक दिन ल्याएपछि 5 दिनसम्म मिठो चिया खान पाइन्छ त? नचाहिया कुरा। खानु।
अरू चिज भए चाहिँ नि फोन गरेर सोध्ने।
फोन बोकेर नगर हो के, नत्र मैले फोन नम्बर त हेरेको थिएँ, फोन बोक्नु पर्थ्यो नि।
फोन बोकेको थियो नि त।
बोकेको थियो, स्विच अफ भनेको थियो।
जे जे भयो अब यो पानी खुवाउने भयो, यसमा धेरै के को गन्थन गर्ने त।
हुन्छ हुन्छ, पानी खायो भने झन् रुष्ट पुष्ट हुन्छ,
यसरी हालिदिन्छु भर्खर पानी खाँदैन।
आफ्नै मुखमा हाले हुन्छ। मिठो खाने।
ल यो पानी लैजाऊ त।
हुन्छ हुन्छ, लगिहाल्छु।
ल के गरेको नि हात समातेको,
ल के गरेको छ र?
हातै पो समात्दो रहेछ है।
ज्यानै समातिसके मान्छेलाई हात समाउनु कुन आइतबार हो?
यो हो नि त तरिका।
कुखुराको मल अहिले लसुन रोप्छन्, आलु रोप्छन् मान्छेले, किन्न आउला भनेर त्यहाँ 50 बोरा जति छ, कोही आएनन्। के गर्ने? त्यो राम्ररी कुखुराको चारो दिने राम्ररी बाँधे बहिनी, के गर्नु? त्यो हैरान हुने रहेछ नि, दाना किनेर ल्याऊ, यो गर ऊ गर, त्यो मल सोरेर यहाँ बनाएर मर्नै आँटिसकेँ।
के गर्नु, मलाई पनि पैसा धेरै कमाउनु त मन थियो नि दिदी, के गर्नु छैन। अब यसो गरेर होला कि भन्यो, खोइ दाना धेरै लाग्ने, महँगो रहेछ दाना पनि, फाइदा होला र दिदी?
फाइदा त हुन्छ नि हौ, लगानी गऱ्यो भने, दुःख गऱ्यो भने फाइदा नभए कसले गर्छ? हेर्न है, दिन
अब कतिवटा पाल्ने हामी कुखुरा पाल्दा?
हाले चाहिँ 1000 1500 त हाल्नु परिहाल्यो नि।
उता नै बनाउनु पऱ्यो नि खोर, अब यत्रो खोरले पुग्दैन तलसम्म।
पछाडि उता बनाउँदैछ मान्छे, लगाएको छ त।
ए, त्यही त। अनि दिन दुईजना मान्छे चाहियो फेरि त्यो हेर्नलाई नि, दुई तिनजना नभए त सकिँदैन, राति चिसाले मर्छ।
के गर्नु, घरमा बस्नुभन्दा यही गरे नि, काम गऱ्यो भने रोग पनि लाग्दैन।
म चाहिँ पैसा अलि धेरै भएपछि विदेशतिर लाग्छु दिदी, म त यहाँ बस्दिनँ।
के यही विदेश जानुभन्दा त चेलीबेटीको जातहरू यही देशमा, आफ्नै देशमा यस्तै गरेको राम्रो के बहिनी।
तपाईँ कुखुरा हेरेर बस्नु, म चाहिँ विदेश जान्छु।
हेर्न यहाँ कस्ता कस्ता माकुराहरू।
अनि मान्छे राख्नु 10 जना जति, पैसा पठाइदिइहाल्छु नि, के भयो र।
त्यही गरौँला, के गर्छस् त, दुःख नगरी सुख हुँदो रहेनछ।
यो एउटा त भयो, अब अर्को कहाँ धुलो लगाएछ,
अरू सब त उता खोरमा सारेको, यो खोर अलिक बाँध्नु, यहाँ भुइँ पलस्तर गर्ने भनेको के गर्नु, यस्तै हो, खर्चै खर्च खर्च मल।
यता नि बनाउनै पर्ला। हिलै हिलो छ मल पनि है, तर लाग्छ नि यो मल लसुनहरूमा।
राम्ररी बाँध न बहिनी, तँलाई म माथि डुलाउन लान्छु आज यो काम सकेपछि है।
हजुर हो, कहाँ दिदी?
आएको नि धेरै दिन भयो, अनि तँलाई डुलाएको छु। माथि हाम्रो भाइरल डाँडा छ थाहा छ, कस्तो रमाइलो छ।
हो
नमस्ते,
ए नमस्ते नमस्ते।
मलाई मल चाहिएको थियो, 2-4 बोरा मल चाहियो।
ए यो मल त भर्खर हालेको, पछाडि पाकेको मल छ, 350 रुपियाँ हो। हजुरको अब छिमेकी मान्छे 250 दिनु।
2-4 बोरा हालिदिनु होला।
कस केमा हाल्ने?
आलुमा, प्याजमा, लसुनमा यति बेला त्यही सिजन छ त्यसमा।
हजुर हजुर, हस्
5 बोरा जति हालिदिनु न।
हजुर हस्।
हस् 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 ल।
ए अनि त्यो हाम्रो भाइरल डाँडा कस्तो छ?
अझै कस्तो राम्रो न राम्रो छ, तँ गइस् भने छक्क पर्छस्, तँ काठमा यो गाउँ छोडेर जानै मान्दिनस्।
हो र? हो, म त कति भयो गाउँ घुमेकै छैन आएदेखि।
त्यो रमाइलो छ भाइरल डाँडा भनेको त एकदम। यहाँ त हाँसको छोइला पाउँछ, एकदम राम्रा राम्रा केटा र केटी सहरतिरबाट डुल्न आउँछन्।
ओहो
अब जाडोको महिना छ, सुन्तला खान्छन्, बदम खान्छन्, चटपटे खान्छन्।
ओहो, मुखबाट पानी नै आयो दिदी मलाई त।
ओहो कस्तो रमाइलो, त त पल्किन्छस्। आमै
कहिले जाने हामी, कहिले जाने,
कति भाग्यमानी रहेछ यो 5 बोरा मल पनि बिक्दैछ, त्यही पैसा लिएर खाने, दिदीबहिनी घुम्ने, मोज गर्ने है त।
कहिले जाने भन्नु न, कहिले कहिले? हस् दिदी हस्, अझै छिटो छिटो गर्नु है त, म पनि छिटो छिटो गर्छु, म पनि छिटो।
आजै जाने के, यो सिद्ध्याउँ न। छिटो छिटो गर, छिटो छिटो गर, छिटो गर सबै।
ल
म चाहिँ कमी छु र यी पैसा 5 बोरा मलको पैसा लिइराख्नु, म मल राखिदिनु, म कुनै बेला आउँछु र लान्छु।
ए ल्याइहाल्नु भयो पैसा, किन आतुरी त हौ आमै।
ल्याइदिएँ अनि के गर्नु त, राख्नुहोस् राख्नुहोस्। ल फेरि भोलि पर्सि म कहिले आउँछु त्यही लैजान्छु है।
हजुर हजुर, ए ल ल, राम्रो पाकेको मल राखिदिउँला है।
मेरो दिदी कति भाग्यमानी हुनुहुन्छ है मेरो दिदी।
डुलाउन लान्छु भनेर कस्तो मस्का लाग्यो।
अलि बानी बेहोरा छैन र पो त नि, बुढा छैन, बानी बेहोरा भइदियो त
के भन्छ यसले गजब गजब।
कति राम्री हुनुहुन्छ मेरो दिदी, असाध्यै राम्री भने नि त।
आइ आइ आइ, मल बनायो अब नुहाउनु पर्छ, खलल गएर ठुसी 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 चुली बनायो, मासु त मिठो हुन्छ। के गर्ने हेर, यी हाम्रो सबै डाँडा काँडा हेर त नानी, सबै कस्तो राम्रो छ ऊ। ए कम त अम्मा फल्या थियो, ल्याप्सी फल्या थियो, ऊ थुप्रो थुप्रो थियो नि यो सबै।
ओहो, बेच्दा कति पैसा आउँछ होला है?
हेर त यी हाम्रो कम त छ त, यत्रो छ सम्पत्ति, के गर्नु र।
ए
हेत्तेरिका, यस्तो गाउँमा कसरी पठाएको रिपोर्ट लिएर? होइन, यो माझ माइली दिदीको घर कुन हो? यतै देखाएको थियो बाटो त, घरहरू पनि देख्दिनँ म त, अझै माथि रहेछ। होइन, यो डाक्टरले पनि कहाँ कहाँ पठाउँछ यो रिपोर्ट लिएर, मलाई हैरान।
के गर्ने, हाम्रो दिदीको बुढा छैन र मात्रै हो, सम्पत्ति त कति हो कति हो।
नगर नगर, यस्तो मैले चाहेँ भने त बुढा त कति कति।
ए त्यही भएर अस्ति त्यहाँ झाँक्रीले गर्दै थियो नि, के गरे मैले देखेको थिइनँ।
नकर नकर, तँलाई पनि त्यो यो भाइले टक्क पारेर हान्दै थियो मलाई, मैले नदेखेको हो र।
होइन क्या दिदी, त्यो त होइन, त्यो चाहिँ मिठो हुँदो रहेछ। यसको नाम के हो?
होइन, यहाँ दुईजना दिदीहरू रहेछ, यिनीहरूलाई सोध्नु पर्यो। ए दिदी हो, होइन यहाँ माझ माइली दिदीको घर कहाँ हो?
कहाँबाट आउनुभयो होला?
म उता हस्पिटलबाट आएको।
ए यही बाटो नछोडी जानु, ऊ त्यो माथि हो त माझ घर माइली दिदीको घर।
अझै माथि हो?
अलिकति माथि 5 मिनट।
ए अलिअलि देखेको घर हो त्यो हो?
हो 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 हो, त्यहीँ जानु।
ए अझै माथि रहेछ।
बिमारी भएछन् र?
हजुर, यहाँ रिपोर्ट लिएर डक्टरले त्यही रिपोर्ट पुऱ्याउन आएको म।
ए ल बाबु ल, दिदी घरमै हुनुहुन्छ होला।
है ए के माथि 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 भन्छ, अझै माथि रहेछ, के हो? होइन, यो दाइलाई सोध्नु पऱ्यो। ए दाइ, यो माइली दिदीको घर कहाँ हो?
हजुर, किन चाहियो?
म अस्पतालबाट आएको दाइ, रिपोर्ट लिएर।
कहाँबाट आएको भाइ? ए रिपोर्ट लिएर?
हजुर।
अलिकति घर उ यहाँ माथि,
ए अझै माथि हो?
अलिकति माथि हो।
ए ल, म गएँ दाइ।
ल, यो श्यामे झाँक्री कहाँ गएको होला? यहाँ जान्छु उहाँ जान्छु भने केही छैन, यहाँ जान्छु भनेर त जानुपर्छ नि। कस्तो होला म एक्लै छोडेर के गर्ने होला त मैले? ओ भाइ पख, म पनि माथि जान्छु सँगै।
हो र दाइ, ल आउनुहोस् न, मलाई पनि थाहा छैन, राम्रै हुने भयो।
अँ ल जाउँ, म देखाइदिन्छु। भाइ
हजुर दाइ,
तिमी चाहिँ खासै गरी के काममा आएको?
म त्यही मेडिकलबाट आएको क्या दाइ।
मेडिकलबाटै हो त?
हजुर,
त्यही कामको लागि हो?
अँ मेडिकलबाट यहाँ डाक्टरले मलाई रिपोर्ट लिएर जा माइली दिदीको घरमा भनेर पठाएको, हेर्नु।
अँ अँ
अब पठाएको भाडा गरेर आइयो, पठाएको भाडा पनि दिने हो कि होइन डाक्टरले, हेर्नु तनाव छ भने काम गर्नु पनि।
पठाओ भाडा त लिन परिहाल्यो नि,
त्यही त भने खै दिन्छ कि दिँदैन, गाह्रो छ गाह्रो।
त्यो नदिए त अनि घाटा परिहाल्यो नि।
त्यही त नि, माइली दिदीको घर यतै होइन दाइ?
यहीँ हो ऊ आइ।
ए
ल भाइ म यताबाट जान्छु है।
हजुर दाइ। ए दिदीको घर यतै यही हो?
अँ यहीँ हो।
ए ओ दिदी, दिदी,
को हो?
म घोप्टे कान्छा। हजुर, रिपोर्ट लिएर आएको, डाक्टरले पठाएको थियो।
ए रिपोर्ट यहाँनिर त म त बाहिर निस्किनु भएको नि।
हजुर। ए ल लिनुहोस्।
यो रिपोर्ट चाहिँ दिएर पठाएको मलाई। म चाहिँ लागेँ दिदी।
घोप्टे कान्छाले माझ घरे माईली दिदी, मैले घोप्टे कान्छालाई रिपोर्ट र 3 पिस पठाइदिएको छु र बाँकी पुरानो बाँकी पैसा पनि पठाइदिनु होला। निरञ्जन रे।
अनि 3 महिनाको
दुईटा हात, दुईटा हात थाप त।
दुइटै थाप्ने र दिदी?
छिटो छाप।
के होला त यो?
के हो यो? बेहोस भयो त भाइ यो त। ल पानी पनि छैन। 3 पिस त के हो यस्ता?
के भयो? यो त खोज्नु पर्यो, यो त बेहोस भयो। डक्टर कस्तो होला? ल जागिदियो जागिदियो। घोक्रे छोरा पाउने बुढालाई घोक्रे छोरा चाहिएको होइन, यो त बुढालाई पनि देखाउनु पर्ने। बुढाले होस् कि बस्नु एकछिन। हेर्नु त उ त्यहाँ कान्छी बुढी त यत्र मेरो कान्छी बुढीले घोक्रे छोरा पाउँछ भन्थ्यो नि।
के छ त्यहाँ? ए के छ त्यहाँ?
यहाँ आउनु, यहाँ हेर्नु, यहाँ आउनु।
छोरा छोरा छैन यहाँ।
कान्छी त बेहोस भयो।
खै के भयो?
3 महिनाको जुका पालेर चाहिँ बस्या। यस्तो पनि हुन्छ
ए मलाई ढुक्क भयो, जुका पालेर छ रहेछ, बच्चा पालेर मलाई टेन्सन हुन्थ्यो।
हुन्छ
जुका पालेर बसेको रहेछ, ठिक्क भयो।
जुका पालेर। अस्ति त मलाई त खुब भन्थ्यो त, मेरो कान्छी बुढीले घोक्रे छोरा पाउँछ भन्थ्यो।
खै तैँले बेमान गरिस् होला, तैँले बेमान गरिस् होला।
यस्तो पनि हुन्छ? अब बेमान हो कि के हो? यहाँ डक्टरले रिपोर्ट पनि पठाएको छ। यी नचाहिने कुरा देखेको ल। ए लु गएँ म त सकिनँ।
खोइ हेर, कान्छीले चाहिँ नि घोक्रे छोरा पाउँछ भनेको त यी 3 महिनाको जुका पालेर यस्तो बसेको अलक्षिणा, यस्तो पालेर लु जा।